प्रचण्डजीलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँले माधव कुमार नेपालसँग चाहिँ नि समझदारी गरेर एउटा त्यसरी जाने हो भने किन तपाईँले 17,000 मान्छे मार्नुभयो? किन यत्रो भौतिक संरचना तपाईँले चाहिँ नि ध्वस्त बनाउनु भयो? किन यत्रो नेपाली दाजुभाइहरूलाई जुन हेर्नुहोस् विविधतामा एकता, एउटा बहुभाषिक बहुजातीय, त्यो त हाम्रो एउटा चाहिँ नि सम्पत्ति थियो नि त। त्यो कुरालाई तपाईँले ठिक विपरीत रूपमा चाहिँ नि औजारको रूपमा प्रयोग गरेर आपस आपसमा चाहिँ नि लडाउनु भयो। तपाईँले यहाँबाट जवाफ दिनुपर्छ प्रचण्डजी। तपाईँले माधव कुमार नेपाल र यसरी चाहिँ नि तपाईँले एउटा पार्टी विलीन गरेर चाहिँ नि जानु छ भने किन तपाईँले 17,000 मान्छे मार्नुभयो? यो कुराको उहाँलाई स्पष्ट जवाफ माग्नुपर्छ। र माधव कुमार नेपालजी पनि आफूले गरेको जुन कर्तुतहरू छ र आफूलाई जुन एउटा लगाएका अभियोगबाट लुक्नका लागि उहाँहरूले चाहिँ यो कर्तुत गरिरहनु भएको छ। र पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्दैमा चरित्र त परिवर्तन हुँदैन होला। र मैले चाहिँ नि जुन उहाँको पार्टीहरूको साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, हेर्नुहोस् यो नेताहरूको पछि लाग्दा लाग्दा यो देश यो अवस्थामा पुगिसक्यो र तपाईँहरूले नेताको पछि लागेर नेताले जे जे भन्छ एउटा चाहिँ नि तपाईँ त्यो के भन्छ त्यसलाई, त्यो तपाईँको नेताको चाहिँ नि एउटा नेतामुखी भएर त्यसरी नेतामुखी भएर चाकडी गरेर एउटा सिद्धान्तको कुराहरूलाई भन्दा पनि एउटा चाहिँ नि तपाईँहरू चाहिँ एउटा बुद्धिमत्तापूर्वक आउनुहोस्।
चाकडी गरेर भनौँ न एक हिसाबले।
तपाईँको नेताले जता डोराउँछ एउटा भेडा जस्तो त्यसरी नडोरिनुहोस्। अब देश यस्तो अवस्था गम्भीर अवस्थामा पुगिसकेको छ र ल तपाईँहरू 7 दल मिलेर एउटा पार्टी बनाउनु भयो अरे, ल त्यसले के गर्नुहुन्छ त? गर्ने हो भने त योभन्दा पहिला तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, माधवजी पनि प्रधानमन्त्री बन्नुभएकै हो। अहिले चाहिँ नि आफूले गरेका कर्तुत र यी विभिन्न कुराहरूलाई चाहिँ नि अब यो परिवर्तनको नाममा चाहिँ नि अब हामीहरूको पालो आयो, अब जेल जाने पालो आयो भनेर जुन किसिमका चाहिँ नि तपाईँहरूले यो विभिन्न प्रपञ्च रचिनु भएको छ, यो प्रपञ्चबाट तपाईँहरू सुध्रिनुहोस् र तपाईँहरूको चरित्र फेर्नुहोस् र तपाईँले जनताले पत्याउनुहुन्छ, होइन भने तपाईँको पार्टी र तपाईँको चुनाव चिन्ह बदलेर मात्रै केही हुनेवाला छैन।
जेनजी पुस्ताले जुन किसिमको विद्रोह गरे, शीर्षस्थ नेताहरू लखट्नेदेखि लिएर शीर्षस्थ नेताहरूका संरचना घरहरू जलाउने काम गरे, तर पनि अझै पनि उनीहरूलाई बुद्धि आएको छैन, अझै पनि चुनावमा एकीकृत भएर लडेर जान्छौँ भन्ने तयारी गर्दैछ।
यही कुरालाई हेर्नुहोस्, यो जुन किसिमको विद्रोह एउटा भएको थियो, यो विद्रोह भनेको तपाईँको चाहिँ नि सरकारलाई पराजय, सरकारलाई जितेको विद्रोह हो। र अहिलेको त्यो जितेको विद्रोहले यो सरकारलाई पनि म एउटा निवेदन गर्न चाहन्छु, झनै झनै तपाईँको 2 महिना पुग्न लागिसक्यो र केपी सरकार र तपाईँमा के फरक देखियो त? यो जुन आन्दोलनको जेनजीको आन्दोलन भनौँ अथवा नेपाली जनताको त्यो जुन प्रस्फुटन भएको आन्दोलन छ, त्यो आन्दोलनबाट चाहिँ नि अब नेपाली जनताले पाउने के त? र नेपाली जनताहरू यति आक्रोशित भएका छन् र पुराना दलका पुराना नेताहरू र चाहिँ नि जुन किसिममा तपाईँहरूले विभिन्न प्रपञ्च रचिरहनु भएका छ, यो अवस्थामा त जेनजीको उसमा तपाईँहरू भाग्न चाहिँ सफल हुनुभयो, कसैको ज्यान त गयो। अबको आन्दोलनमा त तपाईँले भाग्न समेत पनि समय पाउन नसक्ने अवस्था आउँछ। त्यसकारण चाहिँ नि यो संविधान भन्ने कुरो त नि तपाईँको परिवर्तन एउटा चाहिँ आन्दोलनले निर्कुल गर्ने कुरा हो। यो आन्दोलनको माग के थियो? यो परिवर्तन जेनजीको आन्दोलनको माग के थियो? नेपाली जनताको आन्दोलनको माग के थियो? त्यो कुरालाई अगाडि लिएर चाहिँ नि संविधानलाई परिवर्तन गर्नु पर्दैन। तपाईँको संविधान भनेको त ल एउटा घरमा तपाईँको झ्याल सानो भयो, के अरे ठुलो भयो, त्यो झ्यालबाट सबै मान्छे राम्रा नराम्रा सबै मान्छे छिरे यो संविधानभित्रका चाहिँ नि सरकारी निकायमा भनेर चाहिँ नि हामीले यो परिवर्तन खोजेका होइनौँ। अब त यो चाहिँ नि झ्याल ठुलो भएर नराम्रा मान्छे जो पनि छिरे भनेपछि त झ्याल त सानो हाल्नु पऱ्यो नि त। संविधान मैले भन्न खोजेको तपाईँको संविधानमा त परिवर्तन त गर्नु पर्यो। संविधान संविधान भनेर चाहिँ नि अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि म आह्वान, उहाँलाई निवेदन, विनम्र निवेदन गर्न चाहन्छु। योभन्दा पहिला मैले तपाईँहरूको एकदम विश्वास गरेको थिएँ, तपाईँहरूबाट धेरै परिवर्तन हुन्छ र धेरै कुराहरू हुन्छ भन्ने गरेका थियौँ। अहिलेसम्म त खै यो जेनजीका भाइहरू घाइते बिरामी अझै हस्पिटलमा छन्, खै त केही परिवर्तन केही देखिएको छैन। र तपाईँले त उही पुरानो पार्टीको जस्तो केपी ओली र सरकारको र तपाईँकोमा के परिवर्तन भएको छ त?
भनेपछि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो अहिले लागू भएको छ अन्तरिम सरकारमा।
होइन, अहिले त तपाईँको हेर्नुहोस्, यो जहिले पनि यो विदेशीको हस्तक्षेप, विदेशीको हो भन्ने कतै कुराहरू गर्दाखेरि म त्यसमा चाहिँ विश्वास गर्ने मान्छे थिइनँ। तर अहिले त यता कता त खै के पनि देखेन त, के पनि छैन तपाईँको।
अब मन्त्री छान्ने भनेको छ, मन्त्री छान्नेमा होडबाजी चलेको छ। पुरानै पार्टीको जस्तो चाहिँ नि तपाईँको भागभन्डामा चाहिँ नि कसले कति आन्दोलन गर्यो, कसले कति आन्दोलन गरेर भागभन्डा गर्ने हो त यो सरकार किन जनताको सरकार चाहियो? किन नागरिक समाजबाट बनेको सरकार चाहियो? अहिलेको अवस्था हेर्दा त नागरिक समाजबाट बनेको सरकारले त अहिले टोटल्ली भ्रष्टाचारलाई कारवाही गरेर जाने, सुशासन कायम गर्ने र चाहिँ नि संवैधानिक अङ्गमा जो नियुक्ति भएका छन् तिनीहरूलाई चाहिँ नि राजीनामा चाहिँ नि उनीहरूले आफैले दिएर त्यो ठाउँमा क्वालिफाइड मान्छेहरूलाई पुर्याउने र संविधान चाहिँ परिवर्तन, अन्तरिम संविधान जारी गरेर गर्नु पर्दैन। अहिले के भाग्न सक्ने मान्छेलाई हिसाब किताब मिलाउनलाई के तपाईँहरू विदेश सिदेश दिएर सारा चिजहरूमा चाहिँ नि मौका दिइसकेपछि त के अर्थ रह्यो? त्यसकारण चाहिँ नि यो झन् भयावह अवस्था चाहिँ नि नलिएर आउनुहोस्। अहिलेको अवस्था हेर्दाखेरि हेर्नुहोस् त, एउटा नेपाली जनतामा कति डर र त्रासको अवस्था छ है। अझै पनि त्यो मान्छे अस्तिको चाहिँ नि कति डर र त्रासमा चाहिँ मान्छेहरू बसिरहेका छन्। त्यसकारण चाहिँ नि उद्योगपति जस्ता मान्छेहरूमाथि आक्रमण भएका छन्। उद्योग धन्दा त जेनजी आयो नि जो आयो नि आखिर त चाहिने त चाहिन्छ। त्यसकारण चाहिँ नि अबका दिनहरूमा मैले भनिहालेँ स्थिति झन् भयावह छ। यसलाई अलिकति तपाईँले एक्सनमा जानु भएन भने अवस्था झन् गम्भीर हुन्छ।
अलिकति विगतमा हेर्ने हो भने अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले सडकबाटै एउटा शब्द के बोल्नु भएको थियो भने यिनीहरूले राजीनामा दिएर मात्रै हुँदैन, यिनी कटघरामा उभिनुपर्छ भन्दै आफै अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ। अहिले के अब यिनै पुराना शीर्षस्थ नेताको चाकरी गरेको भन्न मिल्यो?
मैले प्रधानमन्त्रीज्यूबाट हामी पनि धेरै नै विश्वसनीय थियौँ, किनभने उहाँ एउटा प्रधान न्यायाधीश जस्तो भइसकेका मान्छे, कानुनको ज्ञाता मान्छे र अब चाहिँ यो नागरिक समाजबाट जाँदा हामी पनि एउटा उहाँप्रति धेरै नै चाहिँ एउटा आशावादी भएका थियौँ।
आशावादी भयो।
तर अहिलेको 2 महिनाको यो सरकारको चाहिँ नि गतिविधि हेर्दाखेरि, सरकारले चाहिँ नि गरेको उ गर्दाखेरि चाहिँ नि पहिलाभन्दा झन् भयावह अवस्था निस्किरहेछ। विश्वास गर्न लायक ठाउँ छैन। अनि कसरी हुन्छ त यो? हामीले अझै पनि उहाँले चाहिँ नि भोलिका दिनहरूमा चाहिँ नि अलिकति यो चिजलाई एक्सनमा जाने, सम्पत्ति शुद्धिकरणका मान्छेहरूलाई छानबिन गर्ने जुन हामीले भनिरहेका छौँ, त्यो 46 सालदेखि अहिलेसम्मका चाहिँ नि उच्च पदस्थमा पुगेका नेता कर्मचारी सबैको चाहिँ नि ब्युरोक्राटहरूको चाहिँ नि सम्पत्ति छानबिन गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ। खै त सुरुवाती कहीँ पनि सुरुवाती नै देखिएको छैन। त्यसकारण चाहिँ नि यो किसिमले चाहिँ नि झन् भयावह हुँदैछ। उहाँलाई चाहिँ नि पुनः पनि विनम्र अनुरोध गर्दछौँ, हेर्नुहोस् यो परिवर्तनले चाहिँ नि एउटा संविधान परिवर्तन गर्ने क्रान्ति खोजेको हो। यही संविधानमा यही कुराहरू र यही चिजबाट गर्ने हो भने त केपी सरकारले नै 84को चुनाव आइरहेको थियो त। यो त तपाईँको एउटा सडकबाट बनेको सरकार हो। सडकबाट बनेको सरकारमा पनि यी चिजहरू चाहिँ नि लागू हुन सकेन भने यो देश कहिले परिवर्तन हुन्छ त? त्यसकारण चाहिँ नि उहाँलाई बल पुगेन छैन भने आह्वान गर्नुहोस् न, हामी जस्ता राष्ट्र सेवक हामी तयार छौँ, जेनजी भाइहरू तयार छन्। जेनजी भाइहरूको भावना बुझ्नु पर्दैन। कारवाही चाहिँ नि गर्नको लागि चाहिँ नि के उहाँलाई प्रमाण चाहियो? प्रमाण हस्पिटलमा बिरामी छैन, घाइते बिरामी त्यत्र अझै पनि जीवित छैनन्। त्यसकारण चाहिँ नि अब यो देश झन् दलदल अवस्थामा पुग्दैछ। निर्वाचन निर्वाचन भनेर यो निर्वाचनले हुनेवाला पनि के पनि छैन। हेर्नुहोस्, यो निर्वाचनले समाधान हुन त 84मा भइहाल्थ्यो। त्यसकारण चाहिँ नि यो संविधान संशोधन गरेर जानुपर्छ। झ्याल ठुलो भयो भने, ढोका ठुलो भयो भने त्यसलाई फेर्न त पाउनु पऱ्यो नि। के पनि नगर्ने हो भने त त्यो संविधान भने त कुनै बाइबल गीताको त्यो लिखित दस्तावेज होइन, यो कुनै धार्मिक ग्रन्थ होइन। त्यस कारण चाहिँ नि यसलाई परिवर्तन गरेर जाने ठाउँमा जानुपर्छ र ढिला भइसक्यो एक्सनमा
फेरि एकातिर फेरि आम नेपालीदेखि लिएर पूर्व प्रधानमन्त्रीजीहरूले पनि केसम्म भनेका छन् भने अब गृह मन्त्रालय सम्हाल्न सक्ने र हिम्मतिलो पात्र भनेको रवि लामिछाने रहेछ। अब बालुवाटार र गृह मन्त्रालय कार्यकक्षले रविलाई नै खोजेको छ, नत्र अरूबाट निकास हुँदैन भन्ने कुरा अहिले चर्चाको विषय छ। तपाईँलाई के लाग्छ, यो सत्य हो?
होइन। अब व्यक्तिगत रूपमा अब रविजी पनि गृहमन्त्री त भइसक्नु भएको हो, उहाँ दुई दुई पटक गृहमन्त्री भइसक्नुभयो।
पछिल्लो कार्यकालमा त फेरि एउटा राम्रा गतिविधिहरूका काम पनि भएका थिए।
अब होइन, मैले रविजीलाई चाहिँ नि एउटा र उहाँको पार्टीलाई म के सल्लाह दिन्थेँ भने यो पटक उहाँले कुनै पदको लोभ नगरेर एउटा जति उहाँहरूको चाहिँ नि एउटा पपुलरिटी जनताप्रति थियो, सडक र सदनबाट आन्दोलन गरे भए 84मा त रविजीहरूको सबै हुन्थ्यो नि त। तर यो बिचमा त उहाँहरूको धेरै चिजका मन्थन भएको छ। तैपनि अरू हेरिकन त उहाँको जुन एउटा किसिमको एक्सन थियो त्यो किसिमले हेर्दाखेरि त अहिलेको अवस्थामा चाहिँ नि रविजी जस्ता त अरू व्यक्तिहरू पनि छन्, तर उहाँको नाम आएको त्यति नराम्रो चिज होइन।
पहिलाको कामको गतिविधि देख्दाखेरि
ठिकै छ, त्यो त अब पहिलाको कामले गर्दाखेरि पनि अब उहाँको चाहिँ नि एउटा नेतृत्वमा बसेर पार्टीको अध्यक्ष भइसकेपछि पनि धेरै किसिमका इस्युहरू आइरहेका भएर चाहिँ नि अब त्यो इस्यु चाहिँ नि उहाँले चाहिँ नि सल्टाउन सक्नुपर्छ।
होइन, जसरी 25वटा फाइलहरू खोल्ने तयारीमा जुटिरहेका रवि लामिछानेलाई एकाएक प्रतिशोधात्मक रूपले गर्दाखेरि कहिले कता कहिले कता घुमाउने कार्य भयो, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो प्रतिशोधै थियो होइन त त्यसो भए?
होइन, तपाईँको यो संविधान, यही कानुन, यही प्रक्रियामा गएर त्यसरी त कसको पालिमा चाहिँ नि तपाईँले भाषण त्यस्तो सुन्नु भएको छैन कि हामी सुशासन कायम गर्छौँ भनेर कुन चाहिँ नि पार्टीले भनेको छैन, कुन चाहिँ नि पार्टीले चाहिँ नि त्यहाँ फाइल लगेको छैन। तर विडम्बना यो देशको के भने तपाईँको सिस्टम ठिक छैन। जब तपाईँले जुन कारवाही गर्ने भनेर संवैधानिक रूपमा जुन ठाउँमा व्यक्तिहरू पुगेका छन् नि, ती व्यक्ति पार्टीका कार्यकर्ताहरू पुर्याइएका छन्, भागबण्डमा पुर्याएका छन्। अख्तियारी प्रमुखहरू अख्तियारमा बसेर पनि अहिले आफ्ना व्यक्तिगत स्वार्थका कामहरू लगाइरहेछन्। त्यसकारण चाहिँ यो भागबण्डामा बनेर त्यो संवैधानिक अङ्गमा पुगेका अख्तियारका व्यक्तिहरू चाहिँ नि तपाईँको न्यायालयमा पुगेका व्यक्तिहरू, अन्तकर्मचारीमा गएका व्यक्तिहरूले चाहिँ नि यीबाट चाहिँ नि हुन्छ भन्ने कुरा तपाईँ पत्याउनुहुन्छ? त्यसकारण चाहिँ नि मैले भनिहालेँ, सबभन्दा पहिला मुहान सफा गर्नु पर्यो। त्यो मुहान सफा गरिसकिसकेपछि पानी चाहिँ नि स्वच्छ आउँछ।
फेरि एकातर्फ फेरि बालेन शाहले ओमप्रकाश अर्याललाई हटाउनका लागि दबाब दिएका छन् भन्ने चर्चा पनि छ फेरि।
अब होइन, कामै केही भएको छैन त दबाब मात्रै, सबै नेपाली जनताले नै विरोध गर्न थालिसके त होइन र? बालेनजीले दबाब दिनु त्यो स्वाभाविक त्यो होला, उहाँको आफ्नो ठाउँ रह्यो। तर अहिले नेपाली जनताले चाहिँ गृहमन्त्रीबाट जुन किसिमको चाहिँ एउटा आश गरेका थिए त्यो बिस्तारै बिस्तारै चाहिँ मलिन हुँदै गइरहेछ। त्यसकारण यो कुरालाई चाहिँ बालेनजी मात्र होइन, नेपाली जनतालाई विश्वास दिलाउने टाइपको चाहिँ कामहरू गर्नु पर्यो। यो शान्ति सुरक्षा, यो तपाईँको चाहिँ यो आन्दोलन चाहिँ निस्तेज पार्ने, आन्दोलन गर्ने, नेपाली जनताले पाएको अधिकारलाई चाहिँ निषेधित गर्ने, यस्ता कुराहरूले नै त यो अवस्था आएको हो त। अब त यो चिजलाई त गृहमन्त्री यो सरकारमा बसेको सबैले परिवर्तन गरेर जानु पर्दैन। बालेनजीले मात्रै होइन, त्यो कुरामा हामी सबैले चाहिँ नि उहाँप्रति चाहिँ अविश्वास हुँदै गइसकेको छ।
भनेपछि हिम्मत छैन भने सत्ता छोडे हुन्छ त्यसो भए सिधा रूपमा।
होइन, सिधा रूपमा त त्यही हो, तपाईँहरू काम गर्न सक्नु भने सत्ता छोड्नुपर्छ र अब चाहिँ नि नयाँ यो यङ जेनेरेसनलाई अगाडि सारेर अबको चाहिँ नि परिवर्तन गर्नैपर्छ।
विनोदजी, जसरी अहिले दिदी भाइ र आमा छोराको जसरी चर्चाको विषय छ नि अहिले, एकातर्फ बालेनलाई चाहिँ दिदी भन्छ, दिदी भन्छु मैले भन्ने, यता फेरि मैले छोरो मान्छु भन्ने, यो खेल चाहिँ के हुँदैछ भित्र?
हेर्नुहोस्, यो तपाईँको यो नातावाद कृपावाद चाहिँ नि सिस्टममा हुनु हुँदैन भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसकारण चाहिँ नि एउटा त्यो पदमा पुगिसकेको व्यक्तिले चाहिँ नि एउटा नेपालमा एउटा चाहिँ नि तपाईँको जङ्गबहादुर जस्तो एउटा नेतृत्व गर्ने एउटा लिडरसिपको खाँचो हेर्नुहोस्, अहिले त्यो किसिमको एउटा लिडर खोजिरहेछ यो देशले र त्यो किसिमको नेतृत्वले चाहिँ नि परिवर्तन चाहिँ नि गर्छ। अब त्यसकारण उहाँहरूको बिचमा अब के हो त्यो किसिमको शब्दहरू प्रयोग गरेको एउटा पारिवारिक रूपमा हो या एउटा राजनीतिक रूपमा त्यो आफ्नो ठाउँ रह्यो। तर के भने एउटा चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि यस्ता शब्दहरू चाहिँ नि प्रयोग गर्नु हुँदैन
भनेपछि परिवर्तनका लागि एउटा जङ्गबहादुर चाहियो।
चाहियो।
भनेपछि जसरी पूर्वबाट जङ्गबहादुर उदायो भनेर दुर्गा प्रसाईको नाम लिन्थ्यो, दुर्गा प्रसाई चाहियो ओभरअलमा भन्ने भए।
होइन, दुर्गा प्रसाई नै मैले भने नि तपाईँको व्यक्तिगत रूपमा नाम यही भनेर किटान गर्नु भएन होइन। तर के भने अहिलेको जुनको विषम परिस्थितिमा अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा लड्ने मान्छे चाहियो र त्यो चाहिँ नि होइन।
जङ्गबहादुर पनि त एउटा नाम हो नि त, त्यो पात्र नै हो नि एउटा।
तपाईँको मैले भनिहालेँ, अहिले कुनै पनि व्यक्तिले नेतृत्व लिएर परिवर्तन गर्छ भने त ठिक छ त। दुर्गा प्रसाईले नै नेतृत्व लिएर अगाडि बढेर चाहिँ यो चिजलाई गर्न सक्नुहुन्छ भने त्यसमा हामीले नाइ भन्ने कुरो त भएन।
भनेपछि दुर्गा प्रसाईले हिम्मत गर्न सक्छन् भने तपाईँहरूलाई काँध थाप्न तयार हुनुहुन्छ।
होइन, यो देशमा परिवर्तन जो कोही व्यक्तिले नि परिवर्तन गर्छ भने त त्यसमा त हामीले परिवर्तनकारी, हामी त परिवर्तनशील छौँ। हामी त एउटा पार्टीभन्दा माथि देश हुन्छ भनेर राष्ट्र सेवा गरेर हिँडेका व्यक्तिहरू हौँ। हामी त यो परिवर्तनमा चाहिँ हेर्नुहोस्, हामी त्यो एउटा पार्टीको झोले कार्यकर्ता जस्तो भएर चाहिँ ठ्याक्कै बस्ने पक्कै पनि होइन। हामी जस्तो मान्छे राजनीतिमा किन आउनु पर्यो? एउटा सेनामा काम गरिरहेको व्यक्ति तपाईँको अहिले निवृत्तिभरण भएर घरमा बसेर चाहिँ बस्न पर्ने मान्छे किन चाहिँ हामी राजनीतिमा आउनु पर्यो? यो चिजहरू चाहिँ नि उनीहरूले गर्न नसकेर समयले माग गरेको नेता होइन हामी। अहिले हेर्नुहोस् त कति चाहिँ नि राष्ट्र सेवकहरूलाई धमाधम चाहिँ नि राजनीतिमा तानिरहेको छ।
यो चिज त राम्रो त होइन नि। एउटा विज्ञ मान्छेहरूलाई त उहाँहरूलाई विज्ञ ठाउँमा चाहिँ बस्न दिनु पर्थ्यो र भोलिका चिजमा चाहिँ नि यी मिसयुज भयो भने के होला त यो देशमा? अहिले हात हतियार त्यत्र लुटेका छन् र अनि यो तालिम प्राप्त मान्छेहरूलाई चाहिँ नि भोलि चाहिँ नि कुनै एउटा जत्थाले, कुनै एउटा पार्टीले एउटा स्वार्थको लागि चाहिँ प्रयोग गर्यो भने के हुन्छ? होइन भने त एउटा सुरक्षा निकायबाट चाहिँ नि तपाईँको निस्किसकेका व्यक्तिहरू त उनीहरूको आफ्नै किसिमको चाहिँ नि जीवनी छ, आफ्नै तरिकाले बस्छन्। अहिले बट्टाबट छिरिरहेछन्। हुन त उहाँहरू पनि एउटा राजनीतिकमा एउटा हुन त चिन्तन मनन गरेर आउनुभयो होला, होइन भने कति चाहिँ नि एउटा आफ्नो संस्थाबाट सेवा सुविधा टन्न लिएर अन्तिम अवस्थामा चाहिँ नि आउने भन्ने त होइन नि त। हामीले त मैले त तपाईँको एउटा भोलिन्टियरली राजनीति राजीनामा दिएर चाहिँ नि म चाहिँ राजनीतिमा आएको व्यक्ति हुँ, केही परिवर्तन गर्नुपर्छ भनेर आएको व्यक्ति हुँ।
विनोदजी, अब तपाईँ सेना संयन्त्रकै कुरा उठाइहाल्नुभयो। अहिले पछिल्लो समय चाहिँ केही पात्रहरूले यो विषय जोडेका छन् कि पूर्व सुरक्षाकर्मीहरू जति पनि रिटायर्ड कर्मचारीहरू छन् उनीहरूले चाहिँ राजसंस्था पुनर्स्थापनाका लागि भित्री रूपमा खेल खेल्दैछन् भन्ने छ, यो सत्य हो?
होइन, आवश्यकता तपाईँ देखियो त हामीले, तपाईँको अहिले राष्ट्रपति को छन्? राष्ट्रपति को छन् अहिले? राष्ट्रपति तपाईँको हाम्रो संविधानले दिशा निर्देश गरे अनुसार त एउटा स्वच्छ छविको, एउटा कुनै पार्टीमा नलागेको, एउटा चाहिँ नि विख्यात रूपमा चाहिँ नि कुनै एउटा विज्ञ व्यक्तिहरू राष्ट्रपतिको हामीले राजाको ठाउँमा रिप्लेस गरेको होइन। अहिले हेर्नुहोस् त, हामीले तिन तिनवटा राष्ट्रपति त्यही पार्टीका चाहिँ नि कार्यकर्ता र त्यही पार्टीका अन्तिम मानार्थ चाहिँ नि हिँड्नै नसक्ने चाहिँ नि त्यस्ता व्यक्तिहरूले चाहिँ नि राष्ट्रपति चलाएको देखेनौँ। के हाम्रो यो संविधानले त्यस्ता राष्ट्रपति खोजेको हो? त्यसकारण यो संविधान परिवर्तन नगरी के पनि हुँदैन के तपाईँको। त्यसकारण चाहिँ नि राजाको हेर्नुहोस्, अब राजाको कुरा गर्दाखेरि सबै किसिमको अभ्यास भयो। अब अहिले चाहिँ नि यो जनसरकारको समेत अभ्यास भएर पनि अब यो देशले कोल्टे फेरेन भने अबको पालो भनेको के हो त? अब त पालो भनेको त फेरि राज संस्थाकै आयो। एउटा कमसे कम यी हजारौँटा चाहिँ नि राजा हुनुभन्दा एउटा राजा भयो भने त यो देशले चाहिँ नि थेग्न सक्छ, एउटा विदेशीले हस्तक्षेप गर्न सक्दैन। राजाको पालिमा चाहिँ नि तपाईँको हामीहरूको मान सान कस्तो थियो? अहिले हामी चाहिँ नि एउटा कुनै देशमा जाँदाखेरि चाहिँ नि नेपाली भनेर एउटा नेपाली पासपोर्ट हेर्ने बित्तिकै एउटा तेस्रो नागरिकको लाइनमा चाहिँ नि लाइन लगाएर धेरै कुराहरूको इन्क्वायरी हुन्छ। हाम्रो स्वाभिमान कसले गिरायो? त्यसकारण यो हाम्रो स्वाभिमान गिराउने नेताहरूलाई कारवाही गर्नु पर्दैन। कारवाही गर्ने भनेको के तपाईँको त्यो भ्रष्टाचार र पैसा खाएको मात्रै हो? स्वाभिमानको कुरा आउँदैन, राष्ट्रियताको कुरा आउँदैन, वैदेशिक हस्तक्षेपको कुराहरू आउँदैन। यस्ता नेताहरू चाहिँ नि अहिले चुनाव आइरहेछ। त्यसकारण मैले सम्पूर्ण
पूर्व सुरक्षाकर्मीहरू एकजुट हुँदै हो कि होइन, ठ्याक्क भनिदिनुहोस् त।
होइन, पूर्व सुरक्षाकर्मी एकजुट हुँदै हो र पूर्व सुरक्षाकर्मीले पहिला एउटा चाहिँ आफू बालमा हुँदाखेरि चाहिँ नि राजनीति गर्न नपाए पनि राजनीतिक पूर्ण रूपमा चाहिँ उसले बुझेको हुन्छ। त्यसकारण चाहिँ नि अहिलेको अवस्था, अहिलेको परिवेश, यी पार्टीहरूप्रतिको फ्रस्ट्रेसन हुँदाखेरि यो देशमा चाहिँ नि एउटा राजाको आवश्यकता छ भन्ने पूर्व सुरक्षाकर्मीहरूले बुझे र राजाको एजेन्डा लिएर हिँडेका पार्टी कुन छ त भन्दा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा राजाका एजेन्डा 46 सालमा एउटा राजावादी भनिसकिसकेपछि चाहिँ नि गर्दन सेर्न आउने चाहिँ नि बेलाको अवस्थादेखि राजा बोकेर आएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। त्यसकारण अहिले अधिकांश साथीहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका छन्। किनभने अहिलेको लडाइँ भनेको त तपाईँको त हिन्दू धर्म बेच्ने कि हिन्दू धर्म जोगाउने भन्नेको चाहिँ लडाइँ हो। अहिलेको चाहिँ नि राष्ट्रियता बेच्ने कि राष्ट्रियता जोगाउने भनेको हो। भ्रष्टाचार गरेर खानु पाउनुपर्छ भन्ने हो कि भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भन्नेको अब त दुई पाटोको लडाइँ हो नि त। अहिले हेर्नुहोस् तपाईँको विभिन्न चाहिँ नि तपाईँको पार्टीहरूको अधिवेशन आएको छ, तपाईँ यसो रेस्टुरेन्ट हेर्नुहोस् त, अहिले नेपालीमा रेस्टुरेन्टहरू कति चलिरहेका छन्। यस्तो किसिमको राजनीतिक, यस्ता फोहोरी राजनीतिकले हुन्छ। त्यस कारण चाहिँ यो देशमा एउटा जङ्गबहादुर चाहिन्छ। हेर्नुहोस्, अब परिवर्तन गर्ने नै हो। त्यस कारण चाहिँ मैले पुराना दलका पुराना नेताहरूलाई मैले चाहिँ नि विनम्र अनुरोध गर्न चाहन्छु। मैले मात्र होइन, यो नेपाली आम नेपाली जनताले चाहिँ नि एउटा भावनालाई चाहिँ नि बुझेर नै मैले यो कुरा गरिरहेको छु। त्यसकारण चाहिँ नि तपाईँहरूले आफ्नो चाहिँ नि यो भावनालाई बुझ्ने कोसिस गर्नुहोस्, नेपाली जनताको भावनालाई कोसिस गर्नुहोस्। अहिले पनि मोर्चाबन्दी गर्ने, विभिन्न किसिमका चुनावमा जितेर फेरि खाउँला फेरि भोगौँला भन्ने हो भने भाग्न सक्ने अवस्था पनि नआउने दिन अबको आन्दोलनले हुन सक्छ।
बालेन शाह रवि लामिछानेलाई पनि बालुवाटारको आवश्यकता पर्यो, बालुवाटारमा रवि नै चाहियो अथवा गृह मन्त्रालयमा रवि चाहियो भन्ने चर्चाको विषय छ। तपाईँलाई के लाग्छ? यहीँबाट सुरु गरौँ।
अब यो देशले अब राजनीतिक परिवर्तनको साथसाथै यो देशले धेरै किसिमका अभ्यासहरू गरिसकेका छन् र त्यो अभ्यास गरिरहँदाखेरि झनै मेरो विचारमा 185-86 वटा राजनीतिक दलहरू दर्ता भइसकेका छन्। त्यसकारण चाहिँ नि यो देशको आवश्यकता भने राजनीतिक दलको होइन। यो देशको आवश्यकता भनेको विकास, समृद्धि, भ्रष्टाचार नियन्त्रण र एउटा सही नेतृत्व चाहिँ नि आउनुपर्छ भन्ने विषयमा हो। उहाँहरूले पार्टी खोल्नुभयो, त्यो स्वागतयोग्य नै छ, किन उहाँको पार्टीको विचार व्यक्तिगत विचारमा उहाँहरूले खोल्न पाउनुहुन्छ। तर पार्टीको एजेन्डा, त्यो पार्टीले कस्तो किसिमको एजेन्डा बोकेको छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ र त्यो एजेन्डाको आधारमा अनि उहाँहरूलाई चाहिँ नि चुन्ने हो।
कुलमानजीको विषयको कुरा गर्दाखेरि पृष्ठभूमिमा उहाँले गरेका गतिविधिका जुन किसिमको सराहनीय काम गरेर आउनुभयो, अहिले पार्टी खोलेर एउटा नेतृत्व लिएर एउटा पार्टीलाई नै अगाडि बढाएर काम गर्छु भन्दाखेरि त नेपाली जनताले साथ दिनुपर्ने अवस्था रहन्छ रहँदैन यहाँबाट?
होइन, यसो हो तपाईँको अब कुनै चिज चाहिँ नि एकैचोटि हौसिएर अगाडि बढ्नु पक्कै पनि राम्रो चिज होइन। किनभने कुलमानजी उहाँको जुन कार्यशैली एउटा प्राविधिकरणमा बस्दाखेरि पनि जुन एउटा जनताले चाहिँ नि लोड सेडिङ भोगिरहेका थिए र त्यो भोगिरहँदाखेरि अब ती कुराहरू, आन्तरिक कुराहरू, धेरै कुराहरू त्यहाँ हुन सक्छन्। तर अहिले जुन उहाँले एउटा जनतालाई जुन सेवा दिनुभएको थियो त्यो कुरालाई चाहिँ नि सबैले हामीले उहाँको विषयमा मान्नै पर्छ। तर मैले भनिहालेँ एउटा यत्रा पार्टीहरू छन्, यत्रा पार्टीहरूमा उहाँले खोल्ने पार्टीको एजेन्डा के हो त र त्यो कुन एजेन्डाको लागि चाहिँ नि पार्टी खोलिरहनु भएको छ? होइन भने त यत्रो पार्टी भइरहेको पार्टीमा एजेन्डा मिल्ने पार्टीमा आएर त्यही हिसाबले चाहिँ नि जानु सक्नु पर्थ्यो। र ठिक छ, उहाँले अब पार्टी खोल्नु भएको छ, अब नयाँ नयाँ कुराहरूमा चाहिँ नि मान्छेहरू लाग्ने प्रवृत्ति छ, तर नयाँ जोगीले बढी खरानी धस्छ भन्ने जस्तो किसिमको नहोस्।
जसरी अब यता माधव कुमार नेपालजीहरूले पनि सात दलीय गठबन्धन गरेर एक किसिमको चुनावमा जाने तयारीमा हुनुहुन्छ भनेपछि यता युवाहरू एकजुट हुँदैछन्, यतापट्टि पुराना पार्टीहरू एकजुट हुँदैछन् भनेपछि अबको चुनावमा एक किसिमको भिडन्त चाहिँ हुने देखियो होइन त?
तपाईँको हेर्नुहोस्, यो पुरानो यो माधव कुमार नेपालजी, प्रचण्डजी, अब उहाँहरूले जुन किसिमका एउटा पार्टीका एउटा मर्ज गरिरहनु भएको छ र मैले
फेरि अर्को पाटोबाट हेर्ने हो भने अन्तरिम सरकारले भ्रष्टाचारलाई कारबाही गर्न सकेन, तर जेन्जीले जति पनि विद्रोह गर्ने ती जेन्जी पुस्ताहरूले आन्दोलन गरेका थिए तिनीहरूको अनुहार हेरेर, फोटा हेरेर अथवा भिजुअल हेरेर कारबाहीको दायरामा ल्याउने भनिसके पछाडि एकातर्फ फेरि विप्लवका छोराले चाहिँ यसरी फोटा हेरेर र भिजुअलको आधारमा पक्राउ गरिन्छ भने अर्को विद्रोह हामी गर्छौँ भन्दैछन्।
त्यही त भने यो देशमा एउटा सही नेतृत्व नभएको कारणले गर्दा यस्ता स्प्लिन्टरहरू, यो टुक्रा टाक्री भन्छ, यस्ता टुक्रा टाक्री निस्किरहेका हुन्छन् के तपाईँको। त्यसकारण यो चिजलाई कसरी निर्कल गर्ने त? अब अहिले जेन्जीका नाममा चाहिँ नि जुन किसिमका चाहिँ नि जेन्जी भाइहरूले त जुन 23 गते एउटा 23 गते जुन किसिमको आन्दोलन भइरहेको थियो, त्यही आन्दोलन गर्दाखेरि त सरकारमा त यही व्यक्तिहरू थिएनन् र, त्यही व्यक्तिहरू थिए त। उनीहरूले त अनुमान गर्नु सक्नु पर्थ्यो 24 गते के हुने, 24 गते चाहिँ इन्फर्मेसन लिएर चाहिँ तपाईँको कर्फ्यू लगाएको भए यो अवस्था आउँथ्यो र के जेन्जीका भाइ बहिनीहरूले चाहिँ के मान्छे मारेका छन्? त्यसकारण चाहिँ यो घुसपिट गरेर जो व्यक्तिहरू चाहिँ नि अब हामीलाई कारवाही हुन्छ है, जबसम्म तपाईँको केपी शर्मा प्रधानमन्त्रीले राजीनामा दिइसकिसकेपछि अब हामीलाई कारवाही हुन्छ, अब हामी सत्ताबाट हट्यौँ भनेपछि अनि तपाईँको लुटपाट र आगजनी र त्यही हुन थालेका होइनन्। यसको जिम्मेवारी लिने को त? अहिले चाहिँ नि कहिले सेनालाई दोष लगाएको छ, कहिले चाहिँ नि जेन्जीलाई दोष लगाएको छ। सरकारमा त्यो बेलामा तत्कालीन सरकारमा जो थियो त्यसले जिम्मा लिनुपर्छ।
भनेपछि विनोदजी तपाईँले अघि भन्नुभयो नि अन्तरिम सरकारले गर्न सक्दैन, हिम्मत गर्न सक्दैन भ्रष्टाचारलाई कारवाही गर्ने भने सत्ता छोडे हुन्छ भनिरहँदा अब के यो अन्तरिम सरकारबाट पनि यिनीहरूलाई हटाएर रविलाई प्रधानमन्त्री बनाउने अथवा दुर्गालाई प्रधानमन्त्री बनाउने इच्छा हो तपाईँको?
हामीले चाहिँ हेर्नुहोस्, त्यो यसलाई बनाउने उसलाई बनाउने भन्नुभन्दा
त्यसो भए कसलाई बनाउने त?
तपाईँ भन्नुहोस् न कसलाई बनाउने, हामी जस्ता मान्छे पनि त छौँ त फिल्डमा, त्यो त जनताले भन्ने कुरा हो।
तर आम नेपाली जनताले चिनेका पात्रहरू खोज्छ क्या अहिले पछिल्लो समय।
होइन, ठिक छ त मैले भनिहालेँ, तर किनभने उहाँहरू पनि आफ्नो ठाउँमा मैले बेठिक भनिरहेको छैन, तर के भने चाहिँ नि एउटा पार्टीगत रूपमा भने एउटा स्वच्छ छविका मान्छे, छ त एउटा भ्रष्टाचार गर्न हुँदैन भन्ने स्वच्छ छविका मान्छे पार्टीहरूमा पनि छैनन् र। मेरो भनाइ चाहिँ नि के हो भने तपाईँको व्यक्तिहरूमा यो ऊ भन्दा पनि अब यो देशले चाहिँ नि राजादेखि माओवादी त छ, अब माओवादी त पार्टी नै खै कता विलिन भयो भन्ने सुनिरहेको छु, माओवादी त भन्ने कुरो भएन। त्यसकारण चाहिँ नि राजादेखि लिएर सबै दलका राम्रा राम्रा पार्टीहरू सबै दलका मिलेर अब यो देशलाई नयाँ किसिमको सम्झौता गर्नु जरुरी छ। अब यो देशमा यो त यो म, अब यो तेरो पार्टी यो मेरो पार्टी यो भनेर पर्सि चुनाव भए पनि त्यो किसिमको चुनावले चाहिँ नि के हुन्छ त? तपाईँको हेर्नुहोस् त, प्रत्यक्ष रूपमा चाहिँ नि आउने 165 हो, तपाईँको संविधान चेन्ज गर्न 184 चाहिन्छ। अब के यो 184 सिट ल्याउन सक्ने कुन कुन दलले ल्याउन सक्ने संविधानले चाहिँ नि बनाए अनुसार चाहिँ आउनु सक्छ त? तपाईँ हामी त यही देशमा बसेका छौँ। त्यो त त्यहाँमाथि फेरि तपाईँको 65 चाहिँ नि निर्वाचित हुने, 84 चाहिने भनेपछि त फेरि त्यो बिचको ग्यापिङ 20जना कति बिचको ग्यापिङ त समानुपातिकबाट आउनु पर्यो र त्यो पनि ल्याएर ल त्यो पनि आयो अरे। तपाईँको यही संविधानमा रह्यो भने त फेरि चाहिँ नि राष्ट्रिय सभा छ, राष्ट्रिय सभामा को छ? उही हाम्रो मान्छेको हाम्रा दाइ होइन त? राष्ट्रिय पञ्चायतमा को छ? जनताले चाहिँ नि रिजेक्ट गरेर चाहिँ नि अब त तपाईँ हुँदैन है, तपाईँको राजनीतिक नगर्नुहोस् भनिसकेका व्यक्तिहरू चाहिँ नि फेरि चाहिँ नि त्यहाँ पुगेका छन्। नामै लिनुपर्दा कृष्णप्रसाद सिटौला जस्ता मान्छेहरू पुगेका छन्। अब तपाईँले आश गर्ने त संविधान परिवर्तन नगरिकन चाहिँ नि अब यो कुराहरूबाट आश गरेर हुन्छ
भनेपछि अब राज संस्था नै अन्तिम विकल्प हो भनिरहँदा उही पूर्व सुरक्षाकर्मीहरू एकजुट भएर राज संस्था पुनर्स्थापना गर्ने त होला नि त्यसो भए।
होइन। अबको विकल्प त हेर्नुहोस्, अब राज संस्थाभन्दा बाहेक के देख्यो त? राज संस्था एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्था हुनु पर्यो। जनताले चुनेको कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी नेपाल अधिराज्यबाट चुनेका चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। संहिताको रूपमा चाहिँ यो संहितालाई चाहिँ खारेजी गरेर जानु पर्यो। र जुन अहिलेका धेरै छोटे राजा छन्, अब यो चाहिँ नि तपाईँको प्रदेशलाई खारेज गरेपछि स्थानीय तहलाई बलियो बनाउने र माथि चाहिँ नि सङ्घ हुन्छ र यसमा पनि तपाईँको त्यो सङ्ख्या घटाउने, यो समानुपातिक त खारेजी गरेर जानुपर्छ। राष्ट्रिय सभा नि तपाईँको एक त खारेजी गर्नुपर्छ भन्ने हो, तर होइन भने एकदम थोरै राख्नु पर्यो क्या। यो त तपाईँको जागिर खाने जस्तो भयो क्या।
यो त संविधान संशोधनको पछाडिका पाटाका कुरा भयो। अहिले चाहिँ अब राज संस्था पुनर्स्थापना हुन्छ कसरी त, मलाई ठ्याक्क भनिदिनुहोस् न।
होइन, राज संस्था त तपाईँको अब काङ्ग्रेसको अहिले जुन किसिमको उहाँहरूको अधिवेशनका कुराहरू छ, उहाँहरूले घोषित मितिमा गर्न सकिरहनु भएको छैन। त्यहाँ पनि एकदमै अब मनमुटाव त्यही राजाकै विषयमा चाहिँ नि बढी चर्चामा आएका कुराहरू छन्, किनभने त्यहाँ पनि छन् नि त।
मनमुटाव सुरु भएको छ।
यी त पहिला त सबै राजा मानेका होइनन् भने, माधव कुमार नेपाल दाम चढाउन गएका होइनन्, प्रचण्ड वार्ता गर्न गएका होइनन्,
माधव कुमार नेपालले त अहिले पनि भनिसक्नु भयो नि बागडोर सम्हाल्नुहोस् भनेर अहिले पनि हामीले प्रस्ताव लिएर गएका थियौँ, तर उहाँले मान्नु भएन भन्ने जस्ता।
अनि तपाईँको चाहिँ नि बाबुराम भट्टराई चाहिँ नि प्रस्ताव लिएर गएका होइनन्। यी जम्मैले चाहिँ नि यिनीहरू चाहिँ नि तागपरे तिवारी नति गोतामे भन्ने टाइपका हुन् नि त। काङ्ग्रेसको यदि साँच्ची नै बिपीका काङ्ग्रेस हुनु भने बिपीले राजा नमान्नु भनेको छ। बिपीले त राजालाई त एउटा चाहिँ नि मेरो घाँटी जोडेको छ, यो चाहिँ नि राज संस्था बिना नेपालमा हुँदैन भनेका छन् त। यी बिचमा चाहिँ नि फेरि राजा नमान्ने टोली कहाँबाट आयो? त्यसकारण चाहिँ नि काङ्ग्रेसभित्र पनि राजा मान्ने साथीहरू छन्, एमालेभित्र पनि राजा मान्ने साथीहरू छन्, माओवादीमा पनि राजा मान्ने साथीहरू छन्। भनेपछि एउटा राजालाई आउँदाखेरि के आपत्ति भयो त? भोलि फेरि पनि त्यो राजालाई राज संस्थालाई एउटा बाहिर राखेर चाहिँ भोलि चुनाव भए पनि फेरि यो देशमा शान्ति भयो, यो देशमा चाहिँ नि सरकार स्थिर हुन्छ। अबको यो आन्दोलनले त सबैजना चाहिँ एउटा चाहिँ नि पार्टीभन्दा माथि देश हुन्छ भनेर चाहिँ लाग्नु पऱ्यो नि त। राजादेखि सबै चाहिँ नि प्रजाहरू चाहिँ नि अट्ने किसिमको चाहिँ एउटा नयाँ सम्झौता गरौँ र चाहिँ नि कति कुराहरू पार्टीमा असहमत भएका, कति कुराहरू चाहिँ नि सहमतिबाट चाहिँ नि असहमत भएका कुराहरूलाई चाहिँ नि निर्वाचनद्वारा चाहिँ नि जनमतसङ्ग्रहद्वारा टुङ्गाउन सकिने कुराहरू छ। यस्ता कुराहरूमा चाहिँ नि आउनु पर्यो। होइन भने चाहिँ नि तपाईँको हेर्नुहोस्, अबका दिनहरूमा चाहिँ नि हामीले नेपाल भन्ने देश चाहिँ नि फेरि इतिहासबाट मेटिन सक्छ।
तर राज संस्थाको कुरा गरिरहँदा अब राजालाई नै शिरपेच लगाउने कुरा आउँछ, तर राजाले समय आयो समय आयो भनिरहँदाखेरि चाहिँ कसका लागि समय आएको हो भन्ने जटिल प्रश्न छ क्या अहिले।
होइन, दल विशेषले कुनै व्यक्ति विशेषले राजालाई ल्याएर राजा आउने होइन।
त्यस कारण चाहिँ अस्ति पनि तपाईँले भनेको जस्तो राजाको लागि प्रस्ताव नगएको होइन, तर त्यत्रो चाहिँ नि एउटा जेन्जीका भाइहरू चाहिँ नि भएको एउटा रक्तपातमा राजा आउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि कस्तो हुन्छ त? त्यसकारण चाहिँ नि सबै नेपालीहरूलाई एउटा सहमत गराएर चाहिँ नि राजा आयो भने स्थिर हुन्छ भनेर केही समय राजाले चाहिँ नि त्यो सहमत हुनको लागि समय दिनुभयो। तर समय त बन्दै त गइरहेछ त। सबै चिजहरू चाहिँ नि काङ्ग्रेसमा पनि राजावादीका कुराहरू उठिरहेछन्, सबै पार्टीमा उठिरहेछन्, एउटा समस्त रूपमा भइरहेछन्। त्यसकारण चाहिँ नि अब राजा भन्ने कुरा चाहिँ नि एउटा हामीले राज संस्था भनौँ न, एउटा राज संस्था एउटा चाहिँ नि अभिभावकको रूपमा चाहिँ नि एउटा राज संस्था भयो भने यो देशमा चाहिँ नि एउटा पहिचानको विषय पनि हो, गर्वको
तपाईँलाई के लाग्छ, मुहुर्त कहिले आउला, डोली कहिले चढ्लान् जस्तो लाग्छ राजा?
होइन। समय छिटो आउँदैछ, तपाईँले देखिहाल्नु भने अब राजाको चाहिँ नि आन्दोलनको कुराहरू घोषित भइरहेका छन्। पार्टी पार्टी बिच अहिले चाहिँ नि सबै पार्टीहरूमा चाहिँ नि त्यही विषयमा चाहिँ नि छलफल भइरहेको छ। त्यही विषयमा पार्टीहरू चाहिँ एउटा चाहिँ नि सहमत हुन नसकेका छन्। आफूले गरेका कर्तव्य जोगिनको लागि अनेक किसिमका चाहिँ नि मर्चहरू गरिरहेका छन्। भनिसकेपछि त राजा भनेको त राजा हुन् नि। राजा त त्यो कुनै व्यक्ति विशेषको, कुनै पार्टी विशेषको राजा होइन। राजाले त क्षमा पनि दिन सक्छन्।
तर अहिलेको अवस्थामा नेपाली जनताले आफ्नो भाग्य आफै लेख्न सकेको अवस्था छैन। राजा आयो भने त्यो अवस्था हुन्छ?
अब त देखिसक्यो त हुन्न, अब नहुने भन्ने कुरै भएन नि त तपाईँको। अनेकतामा एकता, मैले तपाईँलाई अघि पनि भने यो देश बहुभाषिक बहुजाति, यो विभिन्न एउटा चाहिँ नि तपाईँको जोग्राफिकल हिसाबले चाहिँ नि, सामरिक हिसाबले चाहिँ नि हाम्रा ठुला देशहरू चाहिँ नि भएका, इन्डिया एकातिर छ, चाइना एकातिर छ, त्यस्तै गरी एमसिसीको नाममा चाहिँ नि अमेरिका आइसकेको छ। अब यसलाई प्यारलली चाहिँ नि नेपालीको चाहिँ नि तपाईँको निर्णय गर्ने शक्ति चाहिँ नि नेपालीको हातबाट बाहिर गएन अहिले। तपाईँले प्रधानमन्त्री अहिले यो देशमा कसले बनाउँछ? त्यसकारण चाहिँ नि नेपालीको निर्णायकत्व फर्काउनको लागि यो देशमा राज संस्थाको आवश्यकता छ।
विनोदजी, महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो चुनावको नाममा विभिन्न पार्टीहरू खोलिरहेका छन्। आफ्ना चाहिँ नि चरित्र, आफूले गरेका पाप कर्तुतहरू चाहिँ नि छोप्नको निमित्त यो विभिन्न किसिमका प्रपञ्च रचेका छन्। त्यसकारण चाहिँ नि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेतालाई मात्रै दोष नदिनुहोस्। पहिला हामी आफै सुध्र्यौँ, घरबाट सुधारौँ, सही र राम्रो व्यक्ति मान्छेलाई चाहिँ नि एउटा नेतृत्वमा पुऱ्याउँ, तब मात्र यो देशमा समृद्धि हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, शान्ति सुरक्षा हुन्छ। होइन फेरि त्यही पार्टीको झोले जस्तो भएर तपाईँले नेताले जहाँ लान्छ ती भ्या भ्या गर्दै जानुभयो भने हेर्नुहोस्, तपाईँ हामी हाम्रो अवस्था त अब कति नै बाँकी होला र, तर हामीभन्दा पछाडिको जेनेरेसनले तपाईँ हामीलाई बहुत सरापेर जानेछन् र हामीले यो कुराहरूमा चाहिँ नि सबैले विचार गर्नुपर्छ र यो देशलाई समृद्धि एउटा राष्ट्र, एउटा नेपाल भनिसकिसकेपछि चाहिँ नि जसरी हाम्रो एउटा गर्व, एउटा चाहिँ नि प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, सगरमाथाको देश, गौतम भूमिको देश, हिन्दू राष्ट्रको देश, चाहिँ नि तपाईँको एउटा शान्ति क्षेत्रको देश, त्यो चिज थियो। त्यो चिज चाहिँ नि हामीले फर्काएर हाम्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु पऱ्यो। धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
मलाई पनि तपाईँको स्टुडियोसम्म बोलाएर मेरो दुई शब्द राख्न दिनुभयो, तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।